यो गाईघाटको पिपल चोकदेखि, यो पिपल चोकदेखि यो उत्तरपट्टि मनोकामना हार्डवेयर हुँदै यो जुन छ यो क्षेत्रमा बिजुलीको पोल गाड्नलाई चाहिँ स्थानीयले अवरोध गर्यो भनेर विद्युत प्राधिकरणले भनेपछि मैले ठ्याक्कै यही जग्गावालाहरूलाई, म यो घरवालाहरूलाई बुझ्छु के रहेछ यथार्थ, किन पोल गाड्नु दिएन, यो तिनवटा बिजुली पोल किन गाडिएन भनेर म अहिले यहाँ खोजिदिइरहेको छु। र यो ओइल ब्याङ्कको कामसँगै यो बिजुलीको पोल विवाद भएपछि मैले बिजुलीको पोल बारेमा बुझ्न चाहिरहेको छु। यो गाईघाटको पिपल चोकदेखि उत्तरपट्टि जम्मा छवटा बिजुली पोल गाड्ने भन्थ्यो, तर यहाँ स्थानीयकै कुरा अवरोध आयो भनेर विद्युत प्राधिकरणले भनिसकेको थियो। म यहाँ घरवालाहरूलाई खोज्छु। स्थानीय समस्यालाई समाधान गर्न हामी बारम्बार ताकेद गर्छौँ र हामी स्थानीयकै घरवाला, जो व्यक्ति घरवाला हुन्छ उहाँहरूसँग बिजुलीको पोल गाड्न किन दिएन भने नारायण खड्का घरमै हुन्छ।
के
तपाईँहरू बिजुलीको पोल अब जस्तै यो उत्तर छ नि, यसबाट तिनवटा गाड्न दियो भने गाड्न दिने कि नदिने?
पोल चाहिँ गाड्नुपर्छ भन्ने चाहिँ हाम्रो माग।
माग हो, तर अहिलेसम्म गाडेको छैन। तपाईँहरू बाधक त होइन नि?
हामी पोल गाड्न त हामी किन भएको पोल नगाड्दा चाहिँ यो बनाउन दिन्नौँ भन्ने हामी हाम्रो माग भएको छैन, बाँकी छ।
विद्युत प्राधिकरण भन्छ हामीलाई स्थानीय दिएन भन्छ। ए नाली माथिपट्टि भएको छैन होइन, त्यही कारणले।
त्यही कारणले
ए भनेपछि तपाईँहरू बाधक होइन, तपाईँहरूले त welcome गरे
हामी त त्यो पोल गाड्नुपर्छ भन्ने पक्ष हो।
भनेपछि यो पिपल चौकदेखि किन पोल काटिएन भनेर मैले यसै विषयमा खोजी गर्न। नमस्ते नमस्ते नमस्ते। यो नारायण खड्का घर कुन हो? यो कहाँ माथि बस्नुहुन्छ? हजुर, कहाँ बस्नुहुन्छ अरे?